भकरी राख्नलाई है साथीहरू, हामीले भकरी कसरी राख्छ तपाईँहरूलाई देखाइदिन्छु।
ए काली यो साडी लिएर आइज, फुल लिएर आइज।
ल अब यो कोले चाहिँ भ्याउने लाग्यो हामी। तँलाई केही खोजी होइन। ल भकरी रेडी भयो। कस्तो छ गाइस? हेलो गाइस, नमस्ते जरले फेरि पनि मेरो न्यू डे न्यू ब्लगमा स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। यता हुनुहुन्छ हाम्रो दाई। अनि हाम्रो चाहिँ आज चाहिँ हाम्रो साङ्गे आन्टीहरूको आन्टी आज कसको मेला अरे?
मेरो मेला हो नानी,
अब पानी नपरेर साह्रै बिजोग भएछ।
पानी परे छैन, यहाँ धान रोप्ने साह्रै बिजोग भएको छ। भोलि रोपाइँ हो, खै हिलो सुक्न लागिसक्यो, के गर्ने होला, पिर लागेको छ।
त नि गाइजहरू पानी नपरेर साह्रै बिजोग भएर रोपाइँ चाहिँ साउनमा पुग्यो, साउनको 15-16 गतेतिरै पुगिरह। अनि भर्खरै एक घरको बिहा रोपाइँ गरेर अझै कति धेरै घरको छ। आज बिहानमा बिउ उखालेको, भोलि बिहानमा रोप्ने हो। सो बिउ चाहिँ एकदमै राम्रो छ। यो बिउ कति लामो लामो छ, यो बिउहरू एकदमै लामो लामो छ। यहाँ हाम्रो चाहिँ जनताहरू यता बिउ उखाल्दै हुनुहुन्छ। उता मेन जनता भनेको त्यहाँ कुनामा हुनुहुन्छ, भिडियो गर्नु पर्ने
मेन जनता।
भिडियो गर कान्छी भन्ने मान्छे वहीँ हो। म चाहिँ भिडियो बनाउनेमा थिएन, मोडमा थिएन। अनि सधैँ
म बिउ उखाल्न मन लागेको छैन, ठ्याक्कै आन्टीले बिउ उखाल्न आज भिड गर भन्यो भन्न भयो।
हो राइट राइट भन्नुभयो नि त। अनि झ्याउ लाग्यो बेला ठ्याक्कै भनिदिनु भयो। अब के भन्नु, हो त्यही हो है, नपत्याउनु होला, पत्याउँदैन मेरो गाइजहरूले होइन, मैले जे भन्छु त्यही हो। अब हामी चाहिँ बिहानबाटै आएको, म चाहिँ अघि 8 बजीतिर आएको। अलि मलाई अलि आज सन्चो थिएन के अरे है। यता बिउ उखाल्दै हुनुहुन्छ। अनि थोरै थोरै भए नि जोडेर हाल्छु भिडियो। अनि एउटै कन्टेन्ट हुन्छ सधैँ, त्यही कन्टेन्ट हाल्यो भने चाहिँ अनि मैले चाहिँ कति बनाउने भनेर के अब रोपाइँ गरेको एउटै कन्टेन्ट हुन्छ नि, जसको पनि त्यही एउटै कन्टेन्ट हुन्छ नि त जहाँ नि। अनि म चाहिँ सधैँ मेलाको मेला हुन्छ, अब भिडियो बनाउनु पाउँदैन। अब कहिलेकाहीँ यसो बनाउने बेलामा हाल्छु, अब हेर्नु होला। अनि सो गाइस अब के भन्ने अरू, यता हाम्रो बिउ उखाल्दै हुनुहुन्छ के अरे। अनि हामी आड्डा उखालेर अब भात खान जाने गर। दिउँसोमा छैन, रेस्ट गर्ने हो दिउँसोमा चाहिँ। अनि सबै आली हालिसक्यो। के छ अरे भोलि?
भोलि बिहान रोप्ने भन्नु,
ल भोलि बिहान रोप्ने हाम्रो चाहिँ। मलाई चाहिँ बिउ साह्रै राम्रो लाग्यो। मेरो चाहिँ लुगा चेन्ज गाइजहरू, अब अहिले दिउँसोमा घर गएर लुगा चेन्ज गरिहाल्नुपर्छ। माइन्ड गर्नु नगर्नु होला, भोलि पनि अर्कै हुन्छ होला होइन।
यहाँ खेताला मात्र कपडा लाउँछ भन्नु।
होइन अब जे छ त्यसमै खुसी हुने हो मान्छे त। एकदमै राम्रो छ बिउ।
म त भोलि त बाइक
ल
विशाल बुढीमा
ल यसरी उखाल्नु पर्छ है हामी बिउ चाहिँ। ल हामी चाहिँ अब एकछिन बिउ उखाल्छौँ गाइसहरू है। यत्रो उखालिसक्यो।
ठ्याक्कै यही हो है हाम्रो खेत चाहिँ, हाम्रो आन्टीहरूको। यो पनि आइछिन्। कहिलेसम्म हो तिमी रोपाइँमा? छैन, भोलिसम्म हो। ए त्यहाँ मुठो पनि नानी त्यो चाहिँ। यसरी काम गर्छौँ है हाम्रो गाउँतिर चाहिँ। ओहो यसरी काम गर्नुपर्छ गाइजहरू। यो रहर गरेर हुँदैन, रहरले गरेको र बाध्यताले गरेको काम धेरै फरक हुन्छ। त्यो 15 सेकेन्डको भिडियो हेरेर ए यसले त काम गर्छ होइन, त्यस्तो भन्ने हामी र बाध्यताले गरेकोलाई सोध्नु काम के हो भनेर। खतरा देखेको नि।
कति राम्रो देख्यो है।
ए यो त भिडियो देखायो नि। के गर्न आएको तिमी?
चामल रोप्ने आयो।
चामल रोप्न आए। ल गाइस आज चाहिँ हामी रोप्ने दिन। उसलाई चाहिँ हिन्दी आउँछ, नेपाली बोल्न आउँदैन, मगर भाषा बोल्न आउँछ। ऊ मेरो बहिनी हो, इन्डियाबाट आएको अनि हिजो आएको।
आउँछ मलाई त सबै सबै आउँछ मलाई त।
नेपाली बोल्न आउँछ।
आउँछ
इधर से थोरै थोरै आ रहा है।
आउँछ के सबै हिँड्नु सक्छु त।
अहिले क्यामेराको अगाडि मात्रै हो उसले नाटक गरेको। बिउ खाने रे किन र? कसको नि बिउ खाने?
हजुर
हामी त रोप्न आएको साथीहरूको बिहान बिहान। यो चिर्ला यो बची अँ
कता
जर गाइस हामी चाहिँ रोपाइँ हुँदैछ अहिले।
फेरि लागिन लु के
कता रमाइलो देखेको। कस्तो यो गोरु भाग्छ क्या, कस्तो अंजन भाइ किधर से मेला आ रही तुम?
ठिक छ ठिक छ ठिक छ।
हाँ भैया कसको मेला आ रहा है?
हजुर, आपका भैया का, भाई का भाई का।
ल हाम्रो चाहिँ बिहान बिहान रोपाइँ हुँदैछ है। 2 3 4 5 6 7 8 हलको, तर एउटा हल चाहिँ त्यहाँ जोटिरह, यहाँ 7 हल जोटिरह है। यस्तो छ। अहिले दौडाउनेको होला त्यो धनी मान्छे होला यो, आज श्रीरामले नि होला। हाम्रोतिर चाहिँ यसरी जोडिन्छ है गाइजहरू। अब आफ्नो आफ्नो ठाउँको स्टाइल हुन्छ। अनि म थोरै भयो भने भ्लग बनाउँछु भनेर आज पनि हाल्छु भनेर थोरै भयो भने बनाएको, अस्ति पनि बनाएको थिएँ है। तर साथीहरू पानी पनि परेको छैन क्या। म त के अरे हिलो खेल्ने भनेको थिएँ, हिलो खेल्नै पाइरहेको छैन, गाह्रो छ। यो चाहिँ हाम्रो गोरु है, नयाँ गोरु कसरी हिँडिरह। 40 करोडको गोरु, 45 करोडको गोरु, करोडको माल। ल यसरी मेलापात गऱ्यो भने साह्रै रमाइलो देखिन्छ। हिजोको थोरै भिडियो थियो त्यो बिउ फालेको, त्यो पनि जोडिदिएको है मैले चाहिँ। अनि अहिलेको पनि। अनि खेत चाहिँ खेताला चाहिँ बिहान राख्छ है हामीले। साथीहरू मैले चाहिँ यहाँ रातो टिका लगाएको देखाएको रहेछ, तर यो कालो हो, सिन्दुरमा परेर, त्यो सिमिरी सिन्दुरमा परेर रातो देखा हो क्या, कालो टिका हो हुन त। यो सिन्दुर अहिले मुख धोयो भने कालो देखिन्छ। यो चाहिँ कालो टिका हो है, रातो टिका होइन। म मेरो बिहा भएको छैन, प्राय बेहुनी त रात टिका लगाउँछ नि त, मैले कालै टिका लगाएको। ए कति ठुलो पानी आएको, राम्रो कति ठुलो पानी आएको। हाम्रो सबै आली खनेर भ्याइयो। हाम्रो पनि अब सुरु हुन्छ। यहाँ प्राय कतिजनाको भर्खरै एक घरको सकेर एक घरको हुँदैछ। यहाँ आन्टीहरूको अस्ति मैले हालेको थिएँ नि एक घरको भिडियो, अनि त्यो र बल्ल हाम्रो आन्टीको हुँदैछ। आज कति घरको कति साउनको 15-16 गतिसम्म पुगिरहेको यो धान रोप्नु। असार महिना रे, असार महिना जस्तो पनि लाग्छ मलाई त। अरूतिर त ट्र्याक्टरले जोड्छन्, कहिले हाते ट्र्याक्टरले जोड्छन्, कहिले ट्र्याक्टरले जोड्छन्, हाम्रोतिर त गोरु सबै। ल यो कसले चाहिँ सकिनै ला अब है। ल क्या आजको भिडियो पनि रोपाइँकै भयो गाइजहरू, जाऊ गाह्रो छ मलाई। छिर्रा न छिटो आयो। हजुर बा पनि ए भाइ ल है, हाम्रो हजुरबा पनि यहाँ जोत्दै हुनुहुन्छ। ल अब यो कसले चाहिँ भ्याउनै लाग्यो, हामी भर्खर राख्ने हो। तँलाई केही खोजी होइन, कति राम्रो भएको, कति हिरो भयो। ला भेटाको मलाई हिरो हुने बाँकी। लड्यो। यता राम्रो अब यो चामल त उसै पछ्यौरी नि ल्याएन, लास्टै घाम पर्छ बिहान बिहान चाहिँ। आया कति हाँस लाग्यो त दौडाएको त। टर्की टर्की हिँड्या। अब लडा लडा। ए के हो तिम्रो घर त? ल ओ यो शैली नै निस्क्यो। ऊ त्यहाँ उस निस्क्यो। ए यो उसै निस्केछ, हली नै निस्केछ हल। ल हाम्रो चाहिँ यो अब निस्क्यो है, रोप्ने निस्क्यो।
आँखै हेर्न मिलेन यार।
आँखा हेर्न मिलेन, आँखाभरि माटो पस्यो क्या, माटो पस्यो होला क्या। ल अब हामी रोप्नु सुरु गर्छौँ, भगर राख्नु सुरु गर्छौँ। हामी बिचमा यहाँ भगर राख्नु।
रोपारहरूले क्या क्या खोज्छ रोपारहरूले क्या क्या खोज्छ है। मेरो होइन भेना। तिमीलाई सेतो लुगा त यार।
ले साथीहरू, हामी चाहिँ भगर राख्नलाई यत्तिको रेडी गरेमा यो हामीले चाहिँ टक्क लाएर यहाँ बिचमा यो बुढा, यो बुढी अनि यो चाहिँ बुढा हो।
ओ खोला ओ नु ना र खोला खोला नु ना चेडेमा ओ रासी बोर्ने नि होसी बोटो क्या पानु ना त।
अनि छोराछोरीहरू चाहिँ यहीँ छ। यो छोराछोरीहरू टक्क लाएर यो छोराछोरीहरू अनि यो फेरि ज्वाइँ अनि नाता। भगरी राख्नलाई है साथीहरू, हामीले भगरी कसरी राख्छौँ तपाईँहरूलाई देखाइदिन्छु।
ए पाली यो साडी लिएर आइज, फुल लिएर आइज।
यो साडी अनि फुल लिएर हो है भैया। आऊ
कानी झल्न
आऊ।
कानी झल्छ
तिमी आले
किसिमी
ल ल हाल, के के हाल्ने?
हाल्नु।
कोन साडी कोन के पहिला
आइदियो नि त जानेको मान्छेहरू के चुप लाएर बसेर हार्दियो त।
यार यी झन्
अनि बाकुलो भएन र
साडी
नानी
इसी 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 दाले खान के चा इसी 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 अब होलान्डा नि माकाला इसी चा दाले खान के होला।
उसलाई सघाउनु नि छोरा। जाम जाम हामी त रोपौँ के हेरेर बस्ने हो र।
मिजाको
काका गाइस ल अहिले के अरे कस्तो देखायो नानी त्यो फुल ल्याऊ त। तिमी भन है, खै कस्तो देखायो। हामीले चाहिँ भर्खर यसरी राख्छौँ। हामीले चाहिँ आउँदैन पुरै यहाँ दिदीहरूले फुपू छ्यामाहरूले सिकाइदिनु भयो हामीलाई। कस्तो राम्रो देखाएको भयो। हामीले चाहिँ अगरबत्ती ल्याएन कि, अगरबत्ती पनि हाल्नुपर्छ। अलिअलि थाहा छ कि थाहा छैन त मलाई पनि।
अब टिकै ल्याएन नानी,
ठिकै यहाँ निस्क्यो।
यसलाई कहाँ ल
रातो रातो मिर्च राख्नु न यहाँ यस्तो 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 पल्टाउने हो। यस्तो यस्तो मात्र लाउने हो कि
ल भकरी, भकरी रेडी भयो। भकरी, this is भकरी। रोप्दी न रोप्दी। ल कस्तो लाग्यो हाम्रो आजको भकरी गाइस? दामी छ है, दामी राम्रो छ, नाइस। अब रोप्नुपर्छ बिस्तारै बिस्तारै रोपेर। अनि यता छन् हाम्रो रोप्ने मान्छेहरू। अब हामी रोप्नेतिर तर्फ लाग्छौँ। भकरी त राख्यौँ, तर हलो जोत्दैछौँ। अब रेडी रोप्ने। कस्तो छ गाइस? खुब जोस निकाल यो सुगा झ्याउले भिडियोमा बनाउनलाई। महिला म आउँछ रोप्न। अब रोप्नु पर्यो है साथीहरू। लड्छ नि त्यो अहिले, ऊ लड्ने खोज्यो मैले भन्नु।
ए कान्ठोल होला जिउ लिएर जिउमा हान्दै
यता भ्लग बनाउनु पाउँदैन के अरे भनिदिएको जाने।
कसले बनाएर तपाईँलाई ठुलो कुरा गरे मान्छेले। लगाइ हामी चाहिँ सक्यो बिहानको रोपाइँ। यस्तो बिजोग भएको म यस्तो बिजोग भएको। ल ल 12 बजे सक्यो। लु हाम्रो भकरी चाहिँ है, तर देखेछ भकरी त ल्याइसक्यो टिका सबै। लु यही हो हाम्रो भकरी। यहाँ माथि पनि खेतालो नै छ, यता पनि खेतालै छ, उता पनि खेतालो नै छ, सबतिर रोपाइँको रोपाइँ छ। ल यही है हामीले आज रोपेको थियो तलसम्म। ल यता चाहिँ पारी गाउँको फुपूहरूको यता दिउँसोमा हुँदैछ यता हाम्रो फुपूहरूको चाहिँ। अनि हाम्रो चाहिँ यता हाम्रो गाउँतिरको चाहिँ बिहानको। अब हामी भात खान जाँदैछौँ। अघि नास्ता खाएको, फेरि भात खान जाने। त 12-1 पनि बजिसक्यो होला। ठ्याक्कै 12 बजेर 52 मिनट गइरह हाम्रो बिहानको मेला यति बेला सकिरह गइगरे। ए भगवान् मरेन। अब हामी घर जान्छौँ। ल बुहारी आशीर्वाद है, मुरीको मुरी धान ल्याउनु है। सधैँभरि खाना पुग्नु आशा तपाईँहरूको। धान रोप्ने खेतालो, मुरीको मुरी पाठीको पाठी धान ल्याउनु। ल ल मलाई बोकाइदेऊ।
सेतो रानी
जहाँ हिँडे पनि राम्रो गर्नु, राम्रो गर्नु।
आफूलाई भन्नु आमाजीलाई त्यसो भनेर आशीर्वाद दियो भनेर बुहारीलाई सिकाएछ, आफूले चाहिँ भने आफूले त भनिसक्यो बुहारीले राम्रोसँग जता हिँडे पनि त्यो मनले टाकेको सफल हुँदै जानु, राम्रो हुनु, राम्रो काम बन्दै जानु भनेर सिकाउनु, त्यसरी आशीर्वाद दिएर लगाइदियो आमाजीलाई भनेर।
ल उहाँहरूले न सुहाहरूले छिटो खुरो खुरो बगाइदियो। ल
म कुरो डर नि गएको
लुई बगाइदियो, आशीर्वाद दियो।
तुली नानीले आशीर्वाद दियो।
सेम गदा क्रेजी मामा के टिका
ल चे म अनि गीत।
ना बर्थडे चाहिँ ए के अरे कुराहरू पुरा सुन।
यहाँ बुहारीलाई आशीर्वाद दिँदैछ गाइजहरू, मलाई बुहारीले आशीर्वाद दिएको रे आज।
कुनै टाकेको सफल पनि होस्। मनले टाकेको मनले रोजेको कुरा सफल हुँदै जाओस् मेरो दिदीको त्यो।
ओ मेरो आमा चाहिँ दिदीको।
यो
मैले होला नि ढोग्नु त।
आमाजीलाई के अरे बुहारीले आमाजीलाई ढोग्नु
ए लु आशीर्वाद मेरो बुहारीलाई।
हो, त्यसो ढोग्न पर्छ। ल जा भाइलाई लगाइदे।
ए भाइ आइज, सुतेर बस्यो। ल अब लाउने हो र।
लाउने हो र।
ल मुरीको मुरी पाठीको पाठी धान होस् मेरो आन्टीको।
ल ल ल
आज रोपाइ मेरो आन्टीको होइन।
ल मेरो छोरीले जस्तो भनेको छ त्यस्तै पुगेर जाओस्। भयो नखन्या घोप्टे टामाट
ल सधैँभरि आधी धुरीमा सबै धान भएको हेर्न पाम देख्न पाम।
भयो। मकै सकै छैन कि कसरी ढाकेर मकै हुन्छ र, मकै बाँडेर भ्याइ एउटा दुइटा भयो भयो। आमा बुहारीले ल्याइसकेको तिमीलाई टिका।
ल भयो।
लो बस्यो भने डाउन फेरि
ए
लोमन्टिना निखरा रेणुका रेणुका।
अहिले नि बाँधेर दिन्छु ल म त। गाइस आजको भिडियो यति नै। म चाहिँ अब खाना खाएर फेरि खेताला जाँदैछु मेला त्यहाँ बिउ उखाल्नलाई। भोलि बिहान फेरि रोप्छन्। यतैबाट घर नफर्किकन यतैबाट जानु लागेको। अनि उता भात चाहिँ यता गाउँतिर पकाएको हो क्या, अनि दिदीकै घरमा पकाएको। सो उता घर नगएर फेरि यतैबाट खाना खाएर अनि खेताला हिँडेकै। अरूहरू त गइसक्यो, म चाहिँ अलि ढिलो भएको थियो। अनि त्यही हो। अब कस्तो लाग्यो है, थोरै भए पनि भिडियो बनाएँ मैले आज। उफ कम त गर्मी छ। अस्ति रोपेको त्यही त हो, अस्ति रोपाइँको भिडियो हालेको थिएँ नि मैले, त्यही पारे त हो उयही ठ्याक्कै। अब आज पनि बिउ खाने हो दिउँसोमा। कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला है त गाइसहरू। धन्यवाद कसले मेरो भिडियो हेरेर साथ दिनु भएको छ, ए कसले मेरो भिडियो हेरेर साथ दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब यस्तै यस्तै भिडियो त अब एउटै हुँदैन, सधैँ त भ्लग ल्याउन सकिँदैन, सधैँ यसै सधैँ कन्टेन्ट हाल्यो भने एउटै कन्टेन्ट हुन्छ नि त। अब आजभोलि त अब जताततै रोपाइँ छ, सधैँ रोपाइँको रोपाइँ छ, भ्लग ल्याउन सक्दैन। ल्याउन सके पनि एउटै कन्टेन्ट हुन्छ। अनि त्यही भएर क्या सो अब कहिले सकिन्छ रोपाइँ त साउनको 16-17 गतेसम्म पुगिरहेको छ गाइसहरू साथीहरू। हाम्रो गर्ने छ दुई ठाउँमै, भर्खर दुई घरको सकियो, कहिले सकिने म त आँटे। ल ल आजलाई यति नै है त। म अब हिँडेको खरो खरो मेला। Bye bye guys, take care, see you next time.